के हो मैचाङजी, हजुरको त टिकटक एकाउन्ट ब्यान भएछ नि, अघि भर्खर मैले हेरेको थिएँ, मलाई कस्तो साह्रै नराम्रो लाग्यो।
यस साह्रो चाहिँ मान्छेहरू जलेको होला। जब त्यो टिकटकमा अलिकति भाइरल भएको नि हेर्न सकेन, रिपोर्ट गरेर त होला नि ब्यान गरिदिएको। भरिभरिकै एकाउन्टहरू ब्यान गर्दैछ कि।
ल यसो गरिदिनु। ओके ल, यो चाहिँ ल ओके राइट। मेरो हजुर टिआर दाई, दर्शन दाजु सन्चै हुनुहुन्छ? लङ टाइम पछि देखियो दाइले, हो नि। Hello guys, welcome to my new vlog. आजको भ्लगमा फेरि हाम्रो मैचाङजीसँग भिडियो सुट रहेको छ। सो हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। आज चाहिँ हामी खतरा भिडियो सुट हान्दैछौँ। जे होस् आज अलिकति कति भयो टाइम, 2 बजी छ। अनि कस्तो भन्दाखेरि आऊ डोलमा पनि आऊ, छोरी पनि आउनुहोस् या ल। अब के भन्दाखेरि चाहिँ गाइज आज डोलमाको रोल छैन होला।
मलाई एक्टिङ गर्न आउँदैन।
मम्मीकोमा चाहिँ छ, मेरोमा छैन होला। ल सो गाइज आज चाहिँ हामी यसरी लाइक धेरैवटा नभनौँ दुई तिनवटा बनाउँछौँ लाइक, किनकि टाइम पनि कम लिएर आएको छौँ। अस्ति पनि कमै लिएर आएको थियौँ, आज झन् धेरै कम भइसक्यो नि। हो त्यही भएको कारणले आज बनाउँछौँ पन्छी बोले क्या भन्ने बेलामा। सो तपाईँ ड्रेस ल्याएर आउनुहुन्छ अब? ल ड्रेस ल्याएर आउनुहोस्। ओके ल
कस्तो मजाले हाँस्नुहुन्छ।
ल
मैले हाँसेको त झन् मजाले।
ल जानुहोस्।
सबैजनाले हेर्नु सक्नुहुन्छ मैचाङ दिदी चाहिँ पुरै प्रिटी भएर आउनु भएको छ होइन, एकदम क्युटी भएर आउनु भएको छ। मैचाङ दिदीको लुक्स हेरेर म चाहिँ हेरेको हेरे भयो है, बा ल है कडा स्माइल, बाफ्रे हेर न। अनि मैले चाहिँ उहाँलाई म पनि ड्रेस चेन्ज गर्छु नि, तपाईँले ड्रेस चेन्ज गर्नुभएको ठाउँमा भनेर भनेको थिएँ। तपाईँलाई त मिल्दैन, त्यो त केटीको मात्रै हो भनेर अब हाँस्नुहुन्छ हेर्नु न।
हेलो गाइज, वा मैचाङजीले चाहिँ लुगा चेन्ज गरेर आइसक्नु भएको छ र म लुगा चेन्ज गर्नु जाँदैछु होइन। मसँग रहेको छ यहाँ हुबाको लुगा। सो अब यो लुगा लगाएर, यो पनि मैले लगाएको आउटफिट पनि हुबाकै हो सबै। यो सर्ट, यो टी सर्ट, यो तलको ट्र्याक होइन, सुट चाहिँ होइन। अनि यहाँ रहेको छ हाम्रो अर्को हुबाको सर्ट। सो अब यहाँबाट चाहिँ म लुगा झिकेर लाउने हो है त। सो हेलो गाइज, म चाहिँ रेडी भइसक्यो अर्को आउटफिट लगाएर होइन। यस्तो छ मेरो अर्को आउटफिट, क्यामेरा अलिक बाङ्गो छ जस्तो लाग्छ। सो अर्को आउटफिट चाहिँ यस्तो रहेको छ। अब चाहिँ हामी ड्रेसको लागि जाउँ है त। सो गाइज, वा उही क्यामेरा टल्किएको हो।
अनि त्यसपछि चाहिँ फेरि मलाई मेकअप गर्ने तर्फतिर जानुभयो हाम्रो मैचाङ दिदी चाहिँ, अनि मलाई मेकअप गरिदिनु हुँदैछ है। सायद यो मलाई फाउन्डेसन लगाइदिनु भयो होला होइन, अहिले चाहिँ ब्रस लगाइदिनु हुँदैछ, पुरै अनुहारतिर लगाइदिनु हुँदैछ। अनि फेरि हाम्रो सुट स्टार्ट हुन्छ।
ए भन्ने बेला चाहिँ त्यो बेला चाहिँ कस्तो गरौँ भन्दाखेरि चाहिँ ल हजुर ठिक छ, यस्तो गर्नु सुन्नै, यो वालामा चाहिँ सायद तपाईँको एक्लै गर्ने कि दुईजनावाला गर्नु?
के छ, ठिक छ भान्जु?
के गर्नु त राम्रो हुन्छ?
एक्लै गर्नु होला है, त्यही गर्नु नि त। ल पर्दैन, सुत्नु न तपाईँ।
अँ, बास लाग्ने खालको छ नि, सबै घुँडा छ नि। हो।
जस्ट यसमा चाहिँ फिजाइदेऊ न, माथि माथिसम्म नउचालेर।
मलाई देखाउनु न यहाँबाट।
देखाइरहेको छु मैले।
हो ठिक छ। गाह्रो छ भिडियो सुट गर्नु, गाह्रो छ।
भान्जाले चाहिँ आज क्यामेरा खिचिरहेको नै टरक्क पवन।
77 88 99 ल। सो गाइज हामीले यहाँ सुट हान्दैछौँ ड्रोन सटको लागि चाहिँ होइन। ल रेडी।
उहाँको चाहिँ ड्रोन सट लिनुको लागि चाहिँ म चाहिँ चढी चढी खिचिरहेको छु है।
प्यास बढ्ती रहे। ओके डन ल। दुईजना फेस देख्नु पऱ्यो ल, उहाँको लिपसिङ र मेरो केही हुन्न।
गीत होइन होइन, गीत गइसक्यो, अगाडि गर।
फेरि अगाडिबाट गीत लाग्यो।
अगाडि अगाडि गर्नु।
अनि मैले चाहिँ मैचाङ दिदीको आँखामा हेर्दै सकिनँ, मैले चाहिँ हाँस उठिहाल्यो। अनि म चाहिँ उता उता हेर्दैछु अनि फेरि एक्टिङ गर्नु खोज्दैछु होइन।
नजिक आउनु पर्ने हो कि टाढा टाढा गएको जस्तो आयो।
हाँसी हाँसी गर्छ।
हो त्यही लाग्यो। तपाईँ झन्
अँ म झन् झन् टाढा गएँ।
यस्तो यस्तो भइदिनु भयो कि होइन? होइन यस्तो नै हो, यसरी नै छ कि, यसरी नै छ कि।
नै हो, त्यसरी नै हो, यसरी नै उल्टो पारेर।
ल रेडी है त, यो देखेर यस्तो यस्तो गर्छु ल।
यो चाहिँ हामीले अर्को नेक्स्ट सर्ट लिएको, जुनमा चाहिँ अलिक क्लोजवाला सर्ट लिनु खोजेको छौँ हामीले चाहिँ।
अलि भएन।
ल त तपाईँ चिउरो देखाउनै पर्दैन, त्यति जस्तो छ फ्रेम त्यस्तै राख्नु ल। हेर्छु रेडी हो मम्मी?
कस्तो भएको
रेडी? एकछिन हेरिहाल्छु ल। 1 2 3 and go. फेरि ल एकचोटि 1 2 3 and go. एकछिन
अब मुखमा देखाउला यो दुई नम्बरमा।
2 नम्बरमा
अनि मैचाङ दिदी र म चाहिँ डिस्कस गर्दैछौँ होइन, यो सिनमा चाहिँ कुन यो स्टेप गर्ने होइन, कसरी गर्ने भनेर। अनि उहाँले चाहिँ मलाई सिकाउनु हुँदैछ होइन, यस्तो गर्नुपर्छ भाइ, यस्तो गर्नुपर्छ भनेर।
ल यसो गर्छु न। ओके ल यो चाहिँ ल ओके राइट। ल मैले रिस्टार्ट गरेँ है त।
होइन।
फेरि हेर्नु त कस्तो आउँदैन।
हेर्नै पर्दैन दिदी, हेर्नै पर्दैन।
एकदम दामी, एक सर्टमै भइहाल्छ, तर उसले टिक्लिन्छ क्या फेरि।
दिदीले खिचेपछि एक सर्टमै भइहाल्छ। न
ल ल ल ल के
असली दिन आयो फेरि गर्नु त
बडो दामी आयो साँच्चै त
कडा छ यो त, रोमान्टिक आएछ।
कडै छ।
खै यो मलाई फोन दिनुहोस् त।
उहाँलाई पनि म सिकाउँदैछु यस्तो गर्नुपर्छ है दिदी, यस्तो गर्नुपर्छ, यहाँदेखि हात यसरी तानेर भन्दै भन्दैछु। अनि यो चाहिँ अर्को सिन रहेछ जुनमा चाहिँ मैले दिदीको घाँटीमा गएर यस्तो गर्छु अनि दिदी चाहिँ जानुहुन्छ लजाएर। अनि यो वाला सिन हो यो चाहिँ। हाई डोल्मा, के छ? हाई मैचाङ दिदी। अनि म चाहिँ बिचमा छु है गाइज।
गाइस यति बेला चाहिँ हामी टक्क आएर हाम्रो सुटमा छौँ।
डोलमा गीत
यहाँ चाहिँ बब्बालै सुटिङ भइरहेछ है गाइज। यहाँ हाम्रो क्यामेराम्यान दिदी हुनुहुन्छ, टक्क लाएर यहाँ।
म हेर्छु नि पहिला गीत हेर्न आँटेको मान्छे कसरी गर्छ क्या।
सो यो चाहिँ बोकेर घुमाउनेवाला सिन थियो, जसमा चाहिँ मैले मैचाङ दिदीलाई बोक्नुपर्ने थियो होइन। उहाँ चाहिँ हलुकै हुनुहुन्छ, त्यही भएर मैले पुरै फनाएर घुमाउनु सकेँ है। योसँग पाँचचोटि भएको त घुमाएको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यसमा अलिक थकित थकित महसुस गरेँ, किन भन्दाखेरि चाहिँ पाँचचोटि भयो नि त टेक्लेको। अनि कस्तो आएछ भनेर हेर्दैछौँ है त हामी।
ल ओके रिङ्गटै लाग्यो मलाई पनि।
ल ल उता
ए फेरि म झुकेछु यार।
उता हेर्छु कि त उता हेर्नु।
अनि सुट सकेपछि चाहिँ हामी खाजा खान आयौँ। मैचाङ दिदीले चाहिँ मोमो खानुहुँदैछ, या डोल्मा र डोल्माको साथीले चाहिँ फेरि भेज मोमो होला सायद। अनि यता हाम्रो मम्मीहरूले चिकन चाउमिन, अनि यता हाम्रो मामाले चाहिँ भेज चाउमिन, अनि मैले चाहिँ फेरि मेरोमा चाहिँ चिकन चाउमिन। अनि म चाहिँ फेरि लुगा सकेर लुगा हेर्नु आएको छु होइन फ्याबुलसमा, किन भन्दाखेरि चाहिँ लुगै सक्यो सुट हान्दा हान्दा नि एउटै लुगा कति रिपिट गर्नु भनेर चाहिँ अनि त्यहाँपछि अरू अरू लुगा लिन आएको।
सो गाइज यहाँ चाहिँ म यो ड्रेस चेन्ज गर्नुको लागि आएको छु। अनि त्यहाँपछि सो हाम्रो त हिजो मैचाङजीसँग चाहिँ सुट सकेर चाहिँ नि आजको फेरि भ्लग मैले स्टार्ट गरेको। अनि चाहिँ हेर्नु सक्नुहुन्छ यो प्यान्टहरू, अनि मैले टी सर्टहरू पनि लिएर आएको छु। टी सर्टहरू यहाँ छ। जेस अब फेरि हुबामा पनि गइसक्यो। हुबामा गएर अनि फेरि अर्को यहाँ फ्याबुलस भन्ने स्टोरमा आएको छु। फ्याबुलस पनि यसो हल्का लुगा हेरिदिनु पऱ्यो। सो म तपाईँहरूलाई ट्राई गरेर देखाउँछु है त। अब मैले चाहिँ ड्रेस लगाइसकेँ होइन, यस्तो रहेको छ आउटफिट। सो म चाहिँ यस्तो रहेको छु। अब यो सबै टी सर्टहरू मै लगिदिनु पऱ्यो। अनि यसमा झन् दामी देखिन्छ मलाई है। अनि त्यहाँपछि प्यान्टहरू पनि दुई तिनवटा लग्नु पऱ्यो, क्यापहरू पनि लग्नु पऱ्यो होइन।
अनि मैले चाहिँ लुगा छानेको, क्यापहरू छानेको, उहाँहरूले चाहिँ भिडियो सुट गरिदिनु हुँदै थियो मेरो होइन। मैले चाहिँ कुन चुज गरौँ कुन चुज गरौँ भन्ने कन्फ्युज भइरहेको थिएँ। अनि उहाँले चाहिँ यो चुज गर्नुहोस् न, यो राम्रो छ भन्नु हुँदै थियो नि, हुन्छ भन्दै मैले पनि।
मैले चाहिँ अहिले दुईवटा ब्याग हेरेको छु होइन, यो एउटा गुच्चीको रहेको छ, यो अर्को दुइटै साइड ब्याग है, दुइटै साइड ब्याग रहेको छ।
बेबको
अब चाहिँ यो दुइटा पनि म हेर्दैछु होइन, यो पनि सुटमा मलाई काम लाग्छ भनेर लग्न आँटेको। सबै यसमै हालिदिनु, लास्टमा झोला झोला बनाइदिनु, अनि त्यसको भिडियो पनि बनाउँछु म, झोलामा हालिदिनु न ल। यो जर्सी पनि स्मल, अनि टी सर्टहरू
टी-सर्टहरू मिडियम।
मिडियम, यो पनि स्मल है,
हजुर, यो नि यो मिडियम,
अनि यो मिडियम, अनि यो पनि मिडियम। त्यो पनि मैले हेरेको थिएँ होला सायद, त्यो के होइन?
त्यो ग्रेमा, यसमा त्यसमा चाहिँ यो ब्ल्याकमा।
हजुर, ए ल ल, त्यो हालिदिनु ल सबै झोलामा। लागेको। ओहो केआर दाई, दर्शन दाजु सन्चै हुनुहुन्छ? लङ टाइम पछि देखियो दाइले, वाह हो नि। भित्र हालिदिनु त।
उसले झुन्डाइदिन्छु नि त म है।
अनि यता सबै सपिङ सकेपछि चाहिँ हामी यता क्लिजिङ गर्नु आयौँ, म र मम्मी चाहिँ होइन। फेसको एकदमै फोहोर भएर चाहिँ फेस क्लिन बनाउनुको लागि चाहिँ क्लिजिङ गर्नु आएको। यता मेरो मम्मी साइडमा हुनुहुन्छ, अनि त्यहाँपछि म पनि गर्दैछु, मम्मी पनि गर्नुहुँदैछ है। योसँग चाहिँ मेरो दोस्रो पटक भयो क्लिजिङ गरेको, धरानमा हुँदा पनि गरेको थिएँ। अनि हाम्रो मैचाङ दिदी हेर्नुहुँदैछ क्यामेरामा होइन, ओहो मेरो भ्लग पनि खिचिदिनु हुँदै थियो उहाँले नै। अनि म त्यहाँ अगाडि छु, मेरो क्लिनिङ चलिरहेछ होइन।
ठाडो भएर ल खोल्यो होइन उयो ठाडो ठाडो भिडियोमा हाल्छु।
अनि पछाडि डोलमा पनि बसिरहेछ, हेर्दैछ होइन। डोलमाले चाहिँ के गरे होला पवन दाईको फेसमा भनेर सम्झिरहेको होला बिचरा। अनि म पनि त्यही सम्झिरहेको छु, साँच्चै यो फेसमा चाहिँ के लगाएको हो गाइज, भनिदिनु होला है कमेन्टमा, यो लगायो भने चाहिँ के हुन्छ भनेर भनिदिनु है त।
नछुनु मलाई मेरो हात।
त्यसपछि फेरि हाम्रो मोमो आयो खाजा होइन, अनि खाँदैछौँ हामी चाहिँ। खाए ल। अनि के हो मैचाङजी, हजुरको त टिकटक एकाउन्ट ब्यान भएछ नि, अघि भर्खर मैले हेरेको थिएँ, मलाई कस्तो साह्रै नराम्रो लाग्यो।
होस्।
होस्।
भएछ।
अब
भरिभरकै एकाउन्टहरू ब्यान गर्दैछ कि।
तपाईँको लगभग 4 कि 5 वटा एकाउन्ट थियो, त्यो सबै ब्यान्ड भएछ, अघि मैले चेक गरेको थिएँ।
4 कि 5 होइन, मेरो जुन जुन फोन, मेरो फोनमा चाहिँ जुन जुन एकाउन्टहरू लगइन छ नि त्यो सबै आइडीहरू चाहिँ ब्यान गरिदिएर रहेछ कि। बुढाको त्यो एउटा आइडी, अनि त्यो मेरो चिम्सीको आइडी, अनि मेरो 3टा आइडी सबै नै।
हजुर। ए ए ए
तर आउने सम्भावना छ I think.
अँ आउँछ आउँछ, किन भन्दाखेरि तपाईँले यस्तो राम्रो गर्नुभएको छ, त्यो तपाईँकोमा त्यो ब्यान्ड हुने कुरै थिएन नि त, अथवा हावामा भयो त्यही भएर आउँछ एकाउन्ट, त्यस्तो भएर ब्यान्ड भएन।
के साह्रो चाहिँ मान्छेहरू जलेको होला। जहाँ अब त्यो टिकटकमा अलिकति भाइरल भएको नि हेर्न सकेन, रिपोर्ट गरेर त होला नि ब्यान गरिदिएको।
अँ त्यही भनेको। अब कस्तो भन्दाखेरि चाहिँ अब यस्तो हो, टिकटकमा जहाँ फरीमा पनि तपाईँको इन्टरभ्यू जे गर्दा नि तपाईँकै इन्टरभ्यूदेखि लिएर टिकटकदेखि लिएर अनि त्यहाँपछि सबतिर फेसबुकमा पनि तपाईँकै मात्रै आउँछ, जहाँ नि तपाईँको मात्रै आउँछ, त्यही भएर मान्छेहरूलाई चाहिँ रिस उठेर नि रिपोर्ट गर्नु सकेको हुन्छ नै।
हो।
सो अब हेर्नु सक्नुहुन्छ गाइज होइन, उहाँलाई चाहिँ एकदमै
के छैन, के छैन। के छ अब टिकटक आइडी के हो र भनेको, मेरो लाइफ त म जस्ताको त्यस्तै छु।
त्यही त हो नि।
त्यो टिकटक आइडी फ्यान फलोइङ त फेरि पनि आइहाल्छ नि मेरो।
सो यस्तो कुरामा चिन्ता नगर्नुहोस् है, अनि राम्ररी बस्नु होला। सो गाइज हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ उहाँको चाहिँ एकाउन्ट ब्यान भयो। अब उहाँले फेरि नयाँ एकाउन्ट खोल्नुभयो भने चाहिँ साथ सपोर्ट दिनु होला, तर उहाँले नयाँ एकाउन्ट खोल्नु पर्दैन, किन भन्दाखेरि चाहिँ अब मान्छेले यत्तिकै माया देखाएकै छ नि, त्यही पुरानो अकाउन्ट नै फेरि ब्याक नै हुन्छ। हामी पनि टिकटकहरूसँग कुरा गर्न ट्राई गर्छौँ, उहाँले पनि ट्राई गर्नुहुन्छ यता यता एपिल गरेर के के गरेर होइन, जे होस् ब्याक चाहिँ हुन्छ हुन्छ 100% नै हुन्छ। इफ भएन भने चाहिँ उहाँले नयाँ एकाउन्ट खोल्नु भने सबैले साथ सपोर्ट गर्नु होला। नयाँ एकाउन्ट खोल्नु भने कुन नाममा खोल्नुहुन्छ हजुरले, मैचाङ कि लुमी?
त्यही नाम लुमी मैच्याङ त्यति।
ए ल ठिक छ, ल best of luck for your upcoming career future है। अब म लाग्छु, हजुर पनि मजाले सुत्नु होला। टेक केयर, हस् बाई।
ओके।
जाँदा जाँदा के भन्नु छ हाम्रो दर्शकबिनहरूलाई?
के भन्नु र, उहाँहरूको दर्शक बिनकै कारण त ब्यान गरिदिएको होला।
मेरो दर्शकबिनले त्यस्तो गर्नुहुन्न हजुरलाई, कहाँ माया गर्नुहुन्छ एकदमै। ल सो गाइज बाई।